सिन्धुलीको तिनपटन गाउँपालिका 3 की सुनिता सिन्जाली मगर गर्भवती भएको 4 महिना पुग्यो। पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिइसक्नु भएकी सुनिता दोस्रो सन्तानलाई जन्म दिने तर्खरमा हुनुहुन्छ। पहिलो सन्तान जन्माउने बेलामा सुनितालाई गर्भ बसेपछि बच्चा नजन्मेसम्म 4 पटक नियमित स्वास्थ्य चेकजाँच गर्नुपर्छ भन्ने खासै थाहा थिएन। तर अहिले भने सुनिता गर्भ बसेको थाहा पाएदेखि नियमित स्वास्थ्य संस्थामा पुगेर स्वास्थ्य चेकजाँच गर्दै आउनु भएको छ।
झोलिलो चिजहरू पनि खानु पर्यो अलिक बढी। अनि हामी यहाँबाट आइरन चक्की दिन्छौँ, त्यो आइरन चक्की पनि तपाईँले खानुपर्छ दिनको एउटा एउटा सुत्ने बेलामा। त्यो आइरन चक्की खाएपछि पानी पनि अलिक बढी नै पिउनुपर्छ होइन। अनि तपाईँलाई गर्भ अवस्थामा चाहिँ अघि पछिको साबिकको खानाभन्दा एकपटक थप खाना खानुपर्छ।
प्लान इन्टरनेशनल नेपालको आर्थिक सहयोगमा मानव तथा राष्ट्रिय विकास समाज हेन्डस नेपाल सिन्धुलीले सञ्चालन गरेको बालबालिकाको सपना परियोजना अन्तर्गत अभिभावक शिक्षा कार्यक्रमको छलफलमा नियमित जान थालेपछि सुनिताले नियमित चेकजाँच गर्न थाल्नु भएको हो। अभिभावक शिक्षा कार्यक्रमको छलफलमा भाग लिएपछि सुनिताले गर्भवती महिलाले नियमित स्वास्थ्य चेकजाँच गर्दा आमा र बच्चा दुवैको स्वास्थ्य अवस्था राम्रो हुन्छ भन्ने कुरा बुझ्नु भएको हो।
खै चारपल्ट भन्नुभएको थियो। त्यही हामीलाई नै त्यो खुनहरू जाँदा के गर्दाखेरि आफूलाई नै राम्रो हुन्छ भनेर, नानीलाई राम्रो हुन्छ भनेर। अब अहिले चेक गरिरहेको छु। अब पहिले त अब आफूले जानिएन, अब चेक गरिएन, अब दबाई पनि खाएन। अब यसरी प्रेसर घट्छ बढ्छ भनेर जानिएन। अब अहिले चाहिँ अब यसरी प्रेसर चेक गरिरहनुपर्छ भनेर भन्नुभएको छ। अनि आइरन क्याल्सियम खाइरहेको छु अहिले, अब पहिले खाएन।
तिनपटन गाउँपालिका 1 चिसापानीकी चिना तामाङले आफ्नो 4 वर्षको छोरालाई नियमित पोसिलो जाउलो बनाएर खुवाउनुहुन्छ। अभिभावक समूहको छलफलमा गएपछि चिना तामाङले बालबालिकाहरूको मानसिक तथा शारीरिक विकासका लागि पोषणयुक्त खाना अत्यावश्यक रहेछ भन्ने कुरा बुझ्नु भएको छ।
यसमा चाहिँ घिउ अनि दाल गेडागुडी जे हुन्छ। मैले चाहिँ अहिले दाल मिसाएको छु। अनि सागसब्जीमा लट्टेको साग अनि चामल हजुर, पोसिलो जाउलो। बालबालिकाको दिमाग मतलब मानसिक वृद्धि होस् अनि शरीरहरू बाहिरी खानेकुराहरूले रोगहरू अरू पेट दुख्ने मतलब अरू अरू रोग लाग्छ, त्यही भएर घरमै बनेको भर्सक थरी थरीको विभिन्न थरी कहिले जाउलो। हजुर।
तिनपटन गाउँपालिका 1 चिसापानीकै निरु खड्काको पहिलो सन्तानको रूपमा जन्मिएको छोराको उमेर 2.5 वर्ष पुग्यो। अभिभावक शिक्षाको छलफलमा सहभागी हुन थालेपछि निरुले 2 वर्षभित्र बालबालिकाहरूको दिमागको विकास 80% वृद्धि विकास हुने भएकाले बालबालिकाहरूलाई पोसिलो खानासँगै विभिन्न खेल खेलाउनुपर्छ भन्ने कुरा जान्नु भएको छ।
एउटामा चाहिँ बालबालिकाको दिमागहरूको वृद्धि गर्ने 2 वर्षसम्म चाहिँ, अनि एउटा चाहिँ पोसिलो खाना खुवाउने, जाउलोहरू बनाएर खुवाउने, हरेक बार खाना चार, अनि यिनीहरूमा चाहिँ गएको छु। बच्चाहरूलाई सरसफाइ गर्ने एउटामा त्यो उसमा पनि गएको छु। अनि घर वरिपरि सरसफाइ राख्ने, नङहरू काटिदिने, यस्तै यस्तैमा गएको छु। अनि 2 वर्षको बालबालिकाको कति प्रतिशत दिमागहरू वृद्धि हुन्छ, अनि के के खेलाउनाहरू खेलाउँदा चाहिँ उनीहरूलाई आकर्षण हुन्छ, घरायसी कुराहरू बलको डल्लो बनाइदिने, अनि थोत्रा लुगाहरूको पोको पारेर यसो के के नयाँ नयाँ कुराहरू त्यस्तो बनाइदिने, यस्तै यस्तै कार्यक्रममा चाहिँ भनेको ठाउँमा चाहिँ गएको छु।
परियोजना अन्तर्गत सञ्चालित अभिभावक शिक्षा कार्यक्रमले गर्भावस्थादेखि 3 वर्ष मुनिका बालबालिकाहरूको अभिभावकहरूलाई प्रारम्भिक बालविकास सम्बन्धी आफ्ना शिशु बालबालिकाको शारीरिक विकास, बौद्धिक विकास, भाषिक विकास, संवेगात्मक विकास र सामाजिक सांस्कृतिक विकास लगायत उमेर अनुसार बाल विकासका सूचक प्राप्तिका लागि उचित स्याहार गर्ने ज्ञान, सिप र दक्षता अभिवृद्धि गराएको छ।
खेल सामग्री अब उनीहरू अलि उत्साहपूर्वक खेल्न खोज्छन् भनेर थरी थरी रङ्गी चङ्गी पुतली जस्तो बनाएर उनीहरूलाई खेलायो भने उनीहरू खुसी हुन्छन्। के गर्दा खुसी हुन्छन् त्यही अनुसारले उनीहरूको लागि थरी थरी घरि बल जस्तो पनि बनायो होइन। आफ्नै घरमा थोत्रा थोरै लुगाले पनि बन्छ नि, यो नयाँ त चाहिने रहेन रह नि होइन। अनि घरकै पुरानो थोत्रा थोरीका सामानले पनि बनाउन सकिने भयो। अनि पुतली सुतली बनाउन पनि त घरकै लुगा फाटाले पनि हुने रह, त्यसले चाहिँ उनीहरू उत्साहपूर्वक खेल्ने भएर अनि यो बनाउन सिकाउनु।
भएको लाग्यो। गुडिया पनि बनिरह होइन, यो लुगा फारोले अब ऊ पनि बल पनि बनाउन सकिने रहेछ। अनि यस्तो गोलो पारेर देखाइदियो भने यसले त सानो अब बच्चा बच्चीलाई अब यही लुगाले पनि यस्तो गोलो पारेर त्रिभुज आकार जस्तो बनाएर अनि अब एबिसिडीहरू पनि सिकाउन सकिने रहेछ क्या। यसले चाहिँ बनाउँदै जाँदाखेरि अब सिक्दै जाँदाखेरि चाहिँ तिनीहरू पढ्न ओर्न लेख्न पनि सक्ने हुँदो रहेछ।
परियोजना अन्तर्गत बालविकासका लागि समुदायमा भएका समस्याबारे छलफल गराई समुदाय स्तरबाटै समाधान गराउने योजना निर्माण गर्ने कार्यक्रम समुदाय संवाद कार्यक्रम पनि सञ्चालन भइरहेको छ।
अब त्यो गर्भवती अवस्थामा चाहिँ एकदम झोलमोल पोसिलो खाना खुवाउनु पर्ने रहेछ। अनि हरेक बार खाना चार भने हुन्छ त्यो, अनि पोसिलो खानेकुरा खानुपर्ने। अब गर्भवती अवस्थामा झै झगडा भएको ठाउँ नजाने, हो हल्ला भएको ठाउँ नजाने, राम्रो राम्रो वातावरणमा बस्नुपर्ने, राम्रो कुरा सिक्नुपर्ने रहेछ। अब हामीलाई त थाहा थिएन, पहिला हामीले उ गरेको थिएन त्यस्तो। अब गर्भमै 4 महिनामै बच्चाले सुन्छ भन्छन् भन्ने रह होइन। त्यसमा चाहिँ अब त्यो हल्ला भएको ठाउँमा झगडा भएको ठाउँमा जाँदाखेरि अलिकति बच्चालाई असर पर्ने भन्ने त्यो थाहा भयो। परिवारले समाजले पनि सपोर्ट गर्नुपर्ने रहेछ, परिवारमा राम्रो गर्नु वातावरणमा बस्नुपर्ने रहेछ भन्ने थाहा भयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार पारेको निर्देशिका अनुसार गर्भदेखि 3 वर्ष मुनिका बालबालिकाहरूको अभिभावकहरूको सहभागितामा प्रारम्भिक बालविकास अभिभावक शिक्षा समूह र स्वास्थ्य आमा समूह गठन गरी बालबालिकाको उचित स्याहार सम्बन्धी ज्ञान सिपबारे छलफल गरी बैठक सञ्चालन हुनेछ। बैठकमा महिला स्वास्थ्य स्वयंसेविकाहरूले परियोजनाको उद्देश्य अनुसारका उचित स्याहार गर्ने ज्ञान, सिप र दक्षता अभिवृद्धि गराउँदै आउनु भएको छ। परियोजनाले गर्भवती महिलाले स्वास्थ्य चेक जाँच र स्याहार सुसारका विषयमा परियोजना लागू भएका क्षेत्रका गर्भवतीहरू र परिवारका सदस्यहरूलाई ज्ञान दिएपछि स्वास्थ्य संस्थामा नियमित 4 पटक गर्भावस्था चेक जाँच गर्ने गर्भवतीहरू बढेका छन्।
यस्तो छ, हाम्रो स्वास्थ्य संस्थामा पहिले पनि यो गर्भवती जाँच गर्ने गराउने कुरामा चाहिँ पहिले पनि राम्रो नै थियो। अझ यसले झन् राम्रो गरेको छ। हामीले प्रत्येक टोल टोलमा गएर होइन यो कार्यक्रम गरिराखेका छौँ। यहाँबाट स्वास्थ्यकर्मी गएर उहाँ स्वयंसेविका दिदीहरूलाई पनि यो कार्यक्रमले धेरै राम्रो गरेको छ। उहाँहरूले जनचेतना, अब यो गर्भवती जाँच गर्नुपर्छ, नगर्दा विभिन्न समस्या हुनसक्छ, गर्दाखेरि चाहिँ तपाईँहरूलाई नै फाइदा हुन्छ भन्ने खालको चेतनाहरू फैलाइराख्नु भएको छ र आउने वृद्धि पनि राम्रो छ। गर्भवती आमाहरू नियमित चारचोटि जाँच चाहिँ हाम्रो यहाँ प्राय चाहिँ टोटली चारचोटि जाँच गर्ने आमाहरू चाहिँ धेरै हुन्छन्।
पहिलाको भन्दा चाहिँ धेरै नै चेन्ज आएको छ होइन। पहिला अब जस्तै अब गर्भवती जाँच नगर्दा पहिला पनि अब पहिला पहिला हामीले यत्तिकै चेक नगरिकन पाएको छौँ बच्चा भनेर भन्नुहुन्थ्यो होइन। अहिले यो कार्यक्रम चलिसकेपछि चाहिँ अब हामीले अब गर्भावस्थादेखि नै ध्यान दिनुपर्ने रहेछ, बच्चालाई र आमालाई चाहिँ विशेष ध्यान दिनुपर्ने रहेछ भन्ने कुराहरू कार्यक्रम चलाउँदाखेरि चाहिँ धेरै नै चेन्ज आएको छ।
बालबालिकाको सपना परियोजना प्लान इन्टरनेशनल नेपालको सहयोग, तिनपटन गाउँपालिकाको समन्वय र मानव तथा राष्ट्रिय विकास समाज हेन्डस नेपाल सिन्धुलीको आयोजनामा सिन्धुलीको तिनपटन गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा लागू भएको छ। परियोजना अन्तर्गत स्वास्थ्य संस्थामा बिरामी भएर आएका बालबालिकाहरूको उत्प्रेरणाको लागि अस्पतालमै उत्प्रेरणा कक्ष स्थापना गरिएको छ।